राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो? नमिता सुनिता हत्याकाण्ड के थियो? दरबार हत्याकाण्ड कसले कसरी गरेको हो? यो युवाहरूलाई बुझाउन पर्यो। अनि अलिकति मूर्खता त पहिल्यै भइसकेका छ दरबारियाहरूबाट, अब फेरि फर्किन्छु भन्यो भने अर्को मूर्खता हुन्छ, त्यो दुस्साहस नगर्नु सही हुन्छ भनेको थिएँ।
आफू सुन तस्कर गर्ने, आफू ब्याङ्क लुट्ने, आफू 17,000 मान्छे मार्ने, 18,000 मान्छे मार्ने, आफू चाहिँ तपाईँको चाहिँ 10 वर्ष विकासका संरचना ध्वस्त गर्ने, अनि त्यहाँबाट अब जनता विरुद्धमा गए भनेपछि अनि बरबराउने। त्यसैले यो बरबराहट हो।
होइन, मूर्ति चोरसँग भन्ने भ्यायो नि उनले त।
भए त कुनमा देखाइदिनु भयो, किन कारवाही गर्नु भएन? ऊ 18,000को हत्यारा, रेकर्डबाट हत्यारा
5,000को त जिम्मा आफूले लिएका छन् नि।
रुए त, अनि त्यो चाहिँ के हो त? अनि हिजो चाहिँ द्वन्द्वका नाममा अनि त्यहाँबाट चाहिँ मन्दिरमा गाई काटेर आन्द्राको माला लगाइदिए चाहिँ तिमीलाई भक्ति अनि तिमी धर्मनिरपेक्षलाई मूर्तिको चिन्ता लाग्यो। अनि मूर्ति चढ्दा लार्कार लामा छँदैछ नि छ बुद्धको, अनि एउटा कता परदेशको मन्त्री छ अरे, मूर्ति चोर, प्रमाणितै मूर्ति चोर उसको सुर्खेत एरियाको, अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप त्यो आइरहेछ। उसका पार्टीमा मूर्ति चोर पनि छन्, सुन तस्कर पनि छन्, हत्यारा पनि छन्, आफै हत्यारा हो भनेपछि अर्कालाई अभियोग लाउने के हेरेर बस्यौ त 12 वर्ष? देखाउ कुन मूर्ति चोरेको हो। अनि हिजो राजासित सम्झौता गर्न चाहिँ मालिक मान्ने, अहिले आएर मूर्ति चोर भयो, अहिले आएर हत्यारा भयो।
होइन, लामो समय मैले केही गर्न पाएको भए
हो, लामो समय पर्दैन सभा, यो जनतालाई झुक्क्याउने खेल।
म जेलै कोस्ने ज्ञानेन्द्रलाई भने त होइन।
यहाँ कतिवटा अहिले देशभरिमा ज्यान मुद्दामा 500 मान्छेलाई अनुसन्धान हुँदै होला। अनि 5 वर्ष खानुपर्ने, 5 वर्ष खाँदा त सिक्किम बनाइदिइहाल्छ नि यसले। अनि अझै पुगेन ठग्ने जनतालाई। अनुसन्धान गर्नु त अनुसन्धान अधिकारी छन्, प्रधानमन्त्री किन चाहियो? छैन अनुसन्धान अधिकारी। तिमी के हेरेर बस्यौ? त्यसैले यो जम्मै जनतालाई भ्रम सिर्जना गर्ने, यो झन् प्रतिउत्पादक हो उनीहरूलाई। अब गाँडो भइदियो।
अब यो घाँडो भइदियो।
अब अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, प्रचण्डको विरुद्धमा खनिएका छन् मान्छे, यति नराम्रो गाली गरेका छ प्रचण्डको विरुद्धमा, उसकै उपलब्धि हो नि। बरु राजासित माफ माग्न जाऊ, हामीहरूले केही गर्न सकेनौँ, जनतालाई झुक्क्याउँछौँ, कृपया जनताले हामीहरूलाई नमार, बरु सम्झौता गरेर म छोडिदिन्छु भनेर सम्झौता राजाले प्रस्ताव गरेका छ नि। के त्याग्नुपर्छ मैले? तिमीहरूले पनि त्याग न त। सिङ्गापुर भयो त, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, के के भन्यौ तिमीले? एउटा कबुल पुरा भयो। अहिले ग्रे लिस्टमा कसले पारो? राजा ज्ञानेन्द्रले पार्या। अनि गिरिबन्धु कसले खायो? राजा ज्ञानेन्द्रले खाएको। अनि क्यान्टोनमेन्ट कसले खायो? ज्ञानेन्द्रले खाएको। अपराधका भारी बोकेर हिँड्ने आफू, अनि अर्कालाई झुटकुरो बोलेर हिँड्ने।
होइन, 250 वर्षसम्म केही गरेन राज संस्थाले भने नि त के?
के गरेनन्? यो देश त राखिदिए नि, 182वटा उद्योग त खोलिदिए नि, महेन्द्र राजमार्ग जस्तो सडक त बनाए नि, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी, सभागृह जस्तो घर त बनाए नि, 75 जिल्लामा हस्पिटल त बनाएको छैन, एउटा हस्पिटल थपेर देखाइदिनुहोस् त मलाई, एउटा महेन्द्र राजमार्ग जस्तो सडक बनाएको देखाइदिनुहोस् त। यिनीहरूले बनाएको सडक चाहिँ बिपी मार्ग होइन, हेर्नुहोस् त बिपी मार्ग खाए। यिनीहरूले बनाएको मेलम्ची आयोजना होइन, हेर्नुहोस् त मेलम्ची आयोजना। यिनीहरूले बनाएको भनेको पोखरा र भैरवाको एयरपोर्ट हो नि, उनीहरू अनिकालका ढिकी लगेर बालुवामा पानी हालिदिए, ऋण बोकेको बोकेछौँ हामीहरूले, ब्याज साल महिनै पछि तिर्नुपर्छ भनेपछि यिनीहरूको योजना हेर्नुहोस् त, यिनीहरूको फास्ट्यागको हालत हेर्नुहोस् त। प्रवेश बिन्दुमा यति एउटा समस्या समाधान गर्न सक्दैनन्, जग्गा अधिग्रहण गरेर जनतालाई चित्त बुझाउन सक्दैनन्। अनि सिङ्गापुरका, स्विजरल्यान्डका, एसियाका माथि गुड्डी हाँक्ने अनि जनतालाई गलत सूचना दिने, यो प्रचण्डलाई यो प्रतिउत्पादक भयो। अहिले हेर्नुहोस् त, त्यो चाहिँ उसमा होलीको उसमा युवा राजा विषयमा के भन्छ, एउटी महिलालाई, एउटी केटी छन् 18-20 वर्षकी, तिनलाई राजा के भन्दा राजा विषयमा त गीत बनाएकी रहेछन्, पर गीत बनाइदिन्। युवा जागे नि त। हिन्दू धर्म र राजा भन्ने नेपालमा बुढाखाडा मात्रै थिए। यो युवा कहाँबाट आयो? काठमाडौँका नेवार उठे, नेवारका जहीँले नेवार सिद्ध्याए भनेपछि जनताको विरुद्धमा बोल्ने, जनताले निर्णय गर्न नपाउने, तिमीलाई दिएको तिम्रो पक्षमा जुलुस आएको चाहिँ बडा राम्रो। यिनी सार्वजनिक भएपछि याकेन यति होटेलमा एउटा व्यापारीहरूसँग यिनीहरूले भेटघाट गरेका थियो। अनि व्यापारीलाई यिनले के भन्यो, ए हामीहरूलाई चन्दा दिने चाहिँ राष्ट्रिय पुँजीपति वर्ग, हामीहरूलाई चन्दा नदिने चाहिँ दलाल पुँजीपति। खर माडवारीले माओवादीलाई चन्दा हाले राष्ट्रिय पुँजीपति बन्न। अनि उसका जुलुसमा आइरहेको छ जनता, ठिक तिमीहरूले गलत गर्यौ है, तिमीहरूले झुटा कुरा गर्यौ, यो देशै नरहने भयो भनेर राजा पछाडि लाग्दा चाहिँ अनि राजालाई तथा नाम चाहिँ गाली गर्ने, फेरि आफू चोखो भयो हुन्थ्यो है। फेरि आफू पनि 17,000को हत्याराको टाउकोमा छ, उसैका कारणले हत्या भए, 10 वर्ष विकासका संरचना ध्वस्त भए, अहिले 47 सालको संविधान नभएको भए देश कहाँ माथि पुगिसक्यो हुन्थ्यो नि त। यो जम्मै बिगार्ने त यो अवस्था त प्रचण्ड हो नि। त्यसैले प्रचण्डलाई इतिहासले माफी दिँदैन। यो कालले मरो भने पनि लगेर चौबाटोमा यसलाई चाहिँ तपाईँको थोकेर मार्नुपर्छ मान्छेले। त्यति ठुलो अपराध गरेको छ, क्रियापुत्रीलाई मारेको छ, खाला तरेर मारेको छ, पुराण भन्दा भन्दैको पण्डित मारेको छ। किन मारे?
अहिले धर्मका कुरा गर्छ नि त फेरि यिनीहरू।
अब अहिले धर्मको कुरा गर्न थाले भनेपछि यीभन्दा पाखण्डी कोही पनि छैन। जनताले यो कुरो बुझे। कृपया यस्तो यो मानसिक सन्तुलन गुमाएका बरु राँचीतिर जाऊ औषधि उपचारलाई, त्यो राम्रो हुन्छ। सोनिया गान्धी अहिले पनि झन् उपचार गरेर पठाइदिएलिन् 12 बजेका चाहिँ छाउरालाई। त्यसैले यो काम प्रचण्डले प्रति उत्पादक गरे। यो मान्छेको चाहिँ प्रचण्ड ऊ भन्नुहोस् न केपी शर्मा ओली सपना देख्दा रहेछन् राति, घर घरमा ग्यास अब सिलिन्डरका जमाना गए, प्याटक्क थिचो आइहाल्यो खोइ, पानी जहाज टिकट तयार हुनुहोस् पानी जहाज चढ्न खोइ।
हो, माधव नेपालले पनि आज उनले जुन समाजवादीको मोर्चाबाट अब आन्दोलन गर्नेको कुरामा भन्दैछन् कि
गरून् न त, पहिले आओस् न त गिरिबन्धु ललिता निवास।
उनले भने लुट्ने इतिहास पुगेकोलाई हातमा देशलाई लगेर बर्बाद पार्ने काम गर्दैन भन्दैछन्।
अनि राजाले जोड दिएको ललिता निवासको प्रधानमन्त्री क्वार्टरको 142 जग्गा रोपनी जग्गाको लेखायो बाबु हाम्रो माधव नेपालले।
माकुने आफै भनिरहेको छन् आज यो लुट्ने इतिहास पुगेको राजा संस्थालाई हामी फेरि ल्याउन सक्दैनौँ।
अनि ल्याउने त देश समाप्त पार्ने लेन्डु दर्जाले ल्याउँछ नि त। उनीहरूलाई त गिरिबन्धु खानु छ, ललिता निवास खानु छ, वाइट बडी खानु छ, नेपालीलाई भुटानी बनाएर अमेरिका गएर पैसा खानु छ, यति ओम्नी खानु छ, अनि सेरा दरबार खानु छ। माधव नेपाल भ्रष्ट होइन यो। अनि हुँदै हुँदै यो चाहिँ विप्लवको कार्यकर्ता के प्रकाण्ड भन्दै थिए। पहिले त प्रचण्डले दुबईमा 42 अरब राखौ, मलाई अधिकार दे 7 दिनमा ल्याउँछु।
हो,
अहिले कुन मुखले बोलो त?
अहिले प्रचण्ड
खाने मुखले बोलो कि नखाने मुखले बोलो? अहिले फेरि प्रचण्ड के अरे वामको मोर्चा अरे समाजवादी मोर्चा, माओवादी मोर्चाले यहाँ पुर्यायो। अब को आयो समाजवादी मोर्चा? विदेशीका मरेका नेताको नाम राखेर यिनीहरूका पार्टी अफिसमा जानु। अहिले माओ, लेनिन, स्टालिन, तानाशाहको फोटो भेटिन्छ। यिनीहरूको लेटर प्याडमा छ, जसको पार्टीको नाम विदेशी मान्छेबाट राखेको छ। अनि राजालाई गाली गर्ने भ्रष्टहरूले सम्पत्ति जाँचबुझ गरौँ त ल, माधव नेपालको गरौँ, केपीको गरौँ, शेरबहादुरको गरौँ। शेरबहादुरको छोरोको आएन, 1 अरब कति कति सय करोडको जग्गा जमिन ल्याएको छ अरे एक वर्षमा।
आयो।
स्रोत के हो? खोज्नु नपर्ने नेपाली जनताले। त्यसै जनता आएको छ, बुझेको छैन नेपाली जनताले। त्यसैले यी भ्रष्ट अपराधीका दिन गयो।
डाक्टर आज त भारतमा एकदम ध्यान दिएर बसेकी छिन्,
हो तर गर्ने के त? ध्यान दिएर धर्ना दिएर बेइज्जत होइन नेपालको। हेर्नुहोस् त परराष्ट्र मन्त्री कसैले भेट्दैन, घिटिक घिटिक अब त्यहीँ पासो लाएर मर्ने होला।
कसैले भेट्दैन अहिले।
मोदीले र परराष्ट्र मन्त्रीले भेटेन भने म यहीँ ढोकामा झुन्डिन्छु भनेर बस्ने होला डोरी लिएर। हेर्नुहोस् त देशको हालत, देशको परराष्ट्र मन्त्रीको हालत। प्रधानमन्त्री घिटिक घिटिक छ भारतमा दर्शन गर्न जान नपाएर ओहदाको प्रमाणपत्र बुझाउन पाइएको छैन, प्रधानमन्त्री नै कन्फर्म भएको छैन। कम्युनिस्ट फेरि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सत्तामा आएका हालत हेर्नुहोस् त।
तर प्रचण्डले त यिनै कहाँ देउबा ओलीले अहिलेसम्म सँगसँगै ल्याए नि त यति छ होइन।
अब जान्छ नि त। अब संसद यता चोर चोर मित भाइ, तराईतिर एउटा कहावत छ, चोर चोर मौसेरा भाइ भन्छ, मित भाइ भने यी त जम्मै मित भाइ हुन्। ऊ हैया गर्ने, ऊ टाउको काट्ने, ऊ 17,000 18,000 मार्ने, अनि ललित ऊ खाने, माधव नेपाल ललिता निवास खाने, ऊ क्यान्टनमेन्ट खाने, एनसेल खाने। छैन र जनतालाई प्रश्न भएको छैन। युवा नबुझी आए त राजाको पक्षमा के गरे त राजाले?
17,000 मारे मारेका छैनन्, वाइट बडी खाए खाएका छैनन्, गिरिबन्धु खाए खाएका छैनन्, ललिता निवास खाए खाएका छैनन्। के अपराध गरे राजा ज्ञानेन्द्रले? देश त राखिदिए नि। 17 जना मार्दा छोडिदिए, ल शान्ति हुन्छ तिमीलाई, ल यो विकास हुन्छ, समृद्धि आउँछ, शान्ति हुन्छ भने म बाधक हुन्न। किन नभएको त? अपराधीलाई सत्तामा पुर्याएपछि के हुन्छ? अपराध हुन्छ। एक त बाँदर त्यसमा लिनु लगाइदिएछ, के होला हालत? यता अपराधी, प्रमाणित अपराधी है, फेरि रेकर्डेड अपराधी। अहिले राष्ट्रपतिले केपीलाई के भन्छ? कहाँ आन्दोलनमा गएर यो जेल बस्या हो र, यो मान्छे मारेर बस्या, त्यही राष्ट्रपति छ, त्यो मान्छे मार्ने प्रधानमन्त्री छ। हेर्नुहोस् त यो यिनीहरूको गाई जात्रा। त्यसैले यो प्रणाली पूर्ण असफल भयो। 12 वर्षमा खोलो फिर्किन्छ भन्थे, अब खोलो फिर्किने बाटो आयो। अब नेपाली जनताले एकचोटि फेरि साथ दिनुपर्छ। अब एउटा केही संरचना बनाएर केही बनाएर आन्दोलनको घोषणा गर्नुपर्छ। त्यो राजैले गर्न पनि सक्छन्, अर्को कुनै उहाँको प्रतिनिधि हुन पनि सक्छ। 7 दिनमा टुङ्ग्याउनुपर्छ, 7 दिनमा।
लामो हुने कुरा होइन।
एकै दिन 20 लाख मान्छे आऊ त यी हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन् नि। तर भाग्न बस्न भारतमा पनि दिँदैन अब चाहिँ, त्यो चाहिँ पक्का कुरो छ। या आतङ्कवादीलाई भारतमा दिँदैन, पूर्व आतङ्ककारी।
एउटा कुरा भन्छ नि, भारतले नचाहेसम्म राजा अथवा राज संस्था जुन तपाईँको अभियान छ अब त्यो सम्भव छैन पहिलेदेखि।
त्यो चाहिँ यी विदेशी 12 बुँदेको तर्फ हो, नेपाली जनताले जान्छ होइन।
त्यसलाई चिर्नु पऱ्यो क्या अब।
12 बुँदेको, यही 12 बुँदेवालाको हो। प्रचण्डलाई 10 वर्ष ज्वाइँ कसले पालो, बन्दुक कसले दियो, बम कसले बनायो, यिनीहरूको भन्छ नि त उनीहरूबाटै पालित पोषित भएका हुन्।
ए रञ्जित रे भनिरहेछन्
तर रञ्जित रे त सोनिया गान्धीको टट्टु हो, अहिले त्यो छैन, यिनीहरूको संरक्षकै छैन त्यहाँ। यो व्यवस्था संरक्षक हो सोनिया गान्धी। सोनिया गान्धी आफै अस्तित्वको लडाइँ लडिराखेको चाहिँ बीजेपीले खाइदिइसक्यो, अमेरिका ट्रम्पले ठग भनिदिइसक्यो, हामीहरूले भन्नै परेन नि, उनीहरू अमेरिकाले भनिदियो ठग भनिदिइसक्यो, पैसा सब बन्द गरिसक्यो, ठगलाई किन पैसा दिने, ठगेर खाँदा रहेछन् भनेर भनेपछि सक्यो।
भने।
त्यसै प्रचण्ड बर्बरा त्यही भएको होइन। केपी शर्मा ओलीको पनि त्यस्तै छ हालत, केरा पाल्ने अनि त्यहाँबाट के अरे आँप चाहिँ के कुखुरा खेती गर्ने, अनि मरिच चाहिँ रुखमा फल्छ अरे, राति सपना देख्छन् होला, अनि आएर बिहान बर्बराउँछ। हेर्नुहोस् त प्रधानमन्त्रीको हालत।
तर वंशको आधारमा जुन लुट्नेहरूको हातमा देश बर्बाद हुन्छ भन्छन् माकुनेको भनाइ त्यो छ क्या, यो वंशगत राजाहरूले देश सिद्ध्याएका थिए भन्ने,
के लुटे देखाइदिनुहोस् न, के लुटे त ल देखाइदिनु एकछिनलाई। ल बेलायतमा वंश छ कि छैन? सिङ्गापुर किन नबनाएको त? राजा ल्याउने परिस्थिति सिर्जना गर्ने माधव नेपाल, बाबुराम, केपी र शेरबहादुर प्रचण्ड हुन्। सिङ्गापुर जस्तो बनाइदिएको, सबलाई रोजगार दिएको भए, विदेशमा गएर भाँडा मोल्न नेपालीले नपरेको भए म त्यो नेताको फोटो त्यहाँ फोटामा राखेर तपाईँसित अन्तर्वार्ता दिने होइन, उहाँ मुद्दा लेख्दै हुन्थे। बिहान एक एकवटा म अगरबत्ती बालिदिन्थेँ। यी त सिङ्गापुर बनाउने नेता हुन्, नेपाल सिङ्गापुर जस्तो भयो, म डिफेन्ड गर्ने। राजा ल्याउने परिस्थिति यिनीहरू आफै
लुट्ने मात्रै काम गरे राजाले भन्छन् माकुने अहिले क्या, लुट्ने मात्रै काम गरे राजाले।
के गरे? अनि के अरे ललिता निवास कसले राजाले खाएको कि माधव नेपालले खाएको? गजब छ बा। राजाले ल्याएर जोड दिएका प्रधानमन्त्री क्वार्टरका लागि राखेको जग्गा पनि खाए। के लुटे त राजा ज्ञानेन्द्रले? के हेरेर बस्यो त अहिलेसम्म?
यिनीहरूले त्यो अहिले भन्न सकिरहेका छन् क्या आफ्नो
अनि के लुटे त देखाइदेऊ न त। $1 विदेशमा रहेछ रहन्छ, के लुटे देखाइदेऊ, तिमीले लुटेको त देखाइदेऊ न हामीहरूले। ललिता निवास प्रमाणित छ है, फेरि कानुन बनाएर लुट्यौ, तिमीहरूलाई चाहिँ मुद्दै नलाग्ने, अदालतले फैसला गरौँ नेतालाई मुद्दा लाग्दैन भनेर, मन्त्रीलाई मुद्दा लाग्दैन, सचिव अपराधी, कुन व्यवस्था आयो? माधव नेपालले भन्ने बित्तिकै हुन्छ। को हो माधव नेपाल भन्ने? ल सम्पत्ति छानबिन गरौँ त। शेरबहादुरको त बुढा नीलकण्ठको 15-20 रुपियाँको कम्पाउन्ड छानबिन गरौँ, स्रोत के हो? उसका छोराको त त्यो एक वर्षमा 1 खरब कति अरब कतिको जग्गा किन्यो, त्यसको स्रोत के हो?
यो उमेरमा।
भर्खरको बच्चा छ, यो जम्मै लुट्या पैसा। यो चाहिँ मदन भण्डारी मार्गको ठेक्का पाउनका लागि एउटा व्यापारीले पिकअपमा पैसा हालेर बुढा नीलकण्ठ लगाएर शेरबहादुरलाई दिएको छ।
तर डाक्टर
मलाई थाहा छ, मलाई थाहा छ।
यो प्रमाण हो।
एक दिन यो पनि हिसाब किताब हुन्छ। डडेलधुरामा 7 रोपनी जग्गा र 7वटा बाख्रा होइनन्, कहाँबाट आयो? के उद्योग छ, के फ्याक्ट्री छ, के हो कारखाना? अनि वीरेन्द्रको हत्याको कुरो गर्ने अनि प्रचण्डको छोरोको हत्या छन् पत्ता लगाउनु पहिले।
त्यो कुरो उठ्दैछ अहिले होइन,
वीरेन्द्रको कुरै छोड्दैनौ तिमी त, तिमीले त वीरेन्द्र मार्ने सिद्धान्त लिएर हिँडेका। अनि अहिले राजा कुरो गर्नुपर्ने, बडा घोडाबाट आँसु आए, पहिले छोराको हत्यारा पत्ता लगाउन, अनि आफ्नो छोराको हत्यारा पत्ता लगाउने ठुल्ठुला कुरा गर्ने। भारतका पत्रकारको भनाइअनुसार सोनिया गान्धी र प्रचण्डको डिजाइनमा दरबार हत्याकाण्ड भयो
त्यो भनाइले मान्ने हो भने
हो। पहिले प्रकाश छोराको त हत्यारा पत्ता लगाऊ, आफ्ना डढाल्नाको भुइँसी नदेख्ने, अर्का डढाल्नाको जुम्रो, तिमीलाई जुम्रो चाहिँ ठुलो भयो पत्याउँछन् दुनियाँले। त्यसैले यो नपत्याउनु कुरो कृपया नगर। तिमीलाई त्यत्रो डर लागेको छ भने आऊ म लगेर राजासित सम्झौता गराइदिन्छु। भ्रष्टाचारमा चाहिँ छानबिन हुन्छ, जनताले पक्रेर मान्छे चाहिँ मार्दैनन्, सम्झौता गराऊ। नभए जनतालाई ढाँट्न पाइन्छ, ठग्न पाइन्छ। यस्तो काम नलाग्ने संविधान 17,000 मान्छे मारेरले संविधान सिङ्गापुरको संविधान सभा स्वर्ग हुन्छ भने होइन, किन भएन? त्यही भने होइन संविधान सभा कति मान्छे मार्यो तिमीहरूले संविधान सभा? यही संविधान सभाले 75 लाख सहकारीको पैसा खायो, पीडित भयो, न्याय पाए तिनीहरूले, छ भयो न्याय।
यो सरकारले दिइहाल्छु भन्थ्यो नि आज।
दिएको त्यो त गफले चिउरा भन्छ, 75% मान्छे नेताले खाएको छ सहकारी, जति पक्रिँदैछ सब नेता पक्रिँदैछ। भनेपछि आफू अपराध गर्ने, ठग्ने, देशको बजेट खाने, अनि आजीवन सुविधा फेरि तिमीलाई ऐन बनाउने, राम्रो काम गरे जनता अरू उठ्छन् यसमा। आफ्ना खुट्टामा बञ्चरो आफै हान्दैछौ तिमीहरू। यस्तै यस्तै काम गरो, आन्दोलन चाँडो उठ्छ।
होइन, केपी ओलीले त जहीँ तहीँ विरोध मात्रै देखिन्छ, होलीदेखि पूर्व पश्चिम सारा।
त्यही त किन त्यत्रो चुनाव जितेर आएको, 17 वर्ष जेल बसेको किन विरोध गरे त? जनता मूर्ख हुन्, विरोध किन गरे? होला नि त कारण। जहाँ गयो ती लगेर छ। उसो तपाईँको उसमा फागुमा गयो, फागुमा लग्यो मुर्दाबाद भन्छ। पहिले आफ्नो मूल्याङ्कन गर न, के के भन्यौँ हामीहरूले, किन जनता मेरो विरुद्धमा आए? माफी माग जनतासँग। जनतालाई गाली गरेर हुँदैन, समर्थन गरे होइन तिमीले जे जे भन्नु त्यही दिएको होइन। संविधान सभा दियौ चाहियो, गणतन्त्र चाहियो गणतन्त्र दिए, धर्मनिरपेक्ष चाहियो धर्मनिरपेक्ष दिए, संहिता चाहियो संहिता दिए। अब के चाहियो? अब के सिक्किम बनाउने कि अफगानिस्तान? अपराधीले के देख्छ? अपराध गर्छ। कोही गिरिबन्धु खान्छ, कोही ललिता निवास खान्छ, कोही वाइट बडी खान्छ, कोही सेरा दरबार खान्छन्, कोही ओमी र यति खान्छन्। यिनीहरूले अपराध गर्ने बाहेक केही जानेको छ देखाउँछ मलाई। त्यसै जनता जाएका होइन।
तर अब यिनीहरूले पनि आन्दोलन गर्ने भए तपाईँहरूको आन्दोलन उग्र रूप देखिँदैछ।
गरौँ न त राम्रो, अब मान्छे हेरौँ न त कति आउँदो रहेछन्, पैसा हुन्छ त।
यो त अब दुई झडप हुने स्थिति आयो क्या, यहाँ त यी पार्टी एक भए,
अब तपाईँको दुई चारजना सपुत नमरी मिरमिरे तारा, के बिहानीको मिरमिरे एक दुईवटा तारा झन् नजरी आउँदैन, दुई चारजना मान्छे नमरी देश चाहिँ ऊ हुँदैन भन्ने त गीतै छ त भूमि शेरचन।
तर अब कति मर्ने, अब अहिले पनि
के गर्ने त? झुटकुरो दिएपछि मार्नु परेन। भए त सिङ्गापुर भएको भए भनेको कबुल गरे किन पुरा नगरे तपाईँले?
यिनीहरू त एक भए अब होइन, त राज संस्थाबाट यतापट्टि एक भयो, सबै पार्टी एक हुँदैछन्।
ए केही बिग्रिँदैन। दुईटा सुन्नुहोस्, चारवटा सुकेका रुख जोडेर त्यो पाउलिँदैन,
तर शक्ति छ, सेना छ, पुलिस छ, प्रहरी छ नि त, यता छैन यो सरकारमा।
केही छैन। सेनाले यिनीहरूलाई जब सडकमा जनता आउँछन् नि सेनाले छोडिदिन्छ। चारवटा रुख सुकेका रुख छन् नि, जोड्नुभयो एकै ठाउँ, पाउलिन्छ, त्यसले फल दिन्छ। अपराधी जति जोडिए ल के भन्छ? विप्लवले पनि मान्छे मारेकै हो, मार्ने मार्नु पाइन्छ राजनीतिका नाममा।
एकदम
अहिले त वीरता चलाएर बसेको छ अरे। ती लडाकालाई धोका भएन के भनेर 17,000 मान्छे मारेको थियो। छोरीलाई, ज्वाइँलाई, नातिनीलाई 5 स्टारको बिहे गर्नलाई मान्छे मारेको, त्यो हिसाब छैन जनतालाई। त्यसैले जनताले बुझिसके। अब यो अहिलेको जमानाको जनता तपाईँहरू जस्ता सञ्चार माध्यमले छिरिक्क भयो कि पुर्याइदिइहाल्नुहुन्छ। यो परिस्थिति आउनमा तपाईँहरूको भूमिका छ ठुलो। नभए त ठुला पत्रिका र चाहिँ तपाईँको चाहिँ टिभी उनीहरूको कन्ट्रोलमा, विरोधी स्वर त जाँदैन जाने। अहिले त छिरिक्क जम्मै 3 पुस्ताको निकालिदिन्छ, जम्मै सेभ हुन्छ, निकाल्छ, आइरहेको छ अहिले।
सबै सेभ हुन्छ होइन, पहिला पहिला पनि आइरहेछ नि अब।
अब जवाब देऊ, हरेकका जवाब दिनुपर्छ।
त्यसैले कृपया यस्ता काम नगर, ज्यान बचाउने हो भने अब राजासित सम्झौता गर।
त्यसो भए अन्तिममा अब महत्त्वपूर्ण कुरा, अस्तिको आन्दोलनमा पनि जस्तै दुर्गा प्रसाईको अभियान, तपाईँहरूको अभियान, राप्रपा पार्टीको देशमा हामीले गरेको भन्छ, अब यसमा चाहिँ मिल्नुपर्ने कुरा छ कि छैन?
होइन, यसमा झगडै छैन।
आफ्नो माथि कसले गरेको भन्ने कुरा नहोस्, सबै साझा हुनुपर्ने हो नि।
होइन होइन, यो झगडै छैन। यो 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 गणतान्त्रिकवाला राजा विरोधी शक्तिले फैलाएको अफवाह हो। यो हरेकको भाषा आफआफ्नो हुन्छ, आफआफ्नो पनि त प्रतिस्पर्धा त हुन्छ नि त। तपाईँ एउटै क्लासमा पढ्ने विद्यार्थी फर्स्ट सेकेन्ड हुनेमा प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धा हो, यो विवाद होइन नि यो।
एकदम।
त्यसमा पनि सर्वसाधारण जनता आएको छ, पार्टीका कुरा छोडिदिनु यो होइन। राजाको आह्वानमा अब देश बचाउन मलाई साथ देऊ भनेर जनता आयो। कसैले यो जुङ्गामा ताउन लायो तैपनि धर्म यो चाहिँ गणतन्त्रको विरोधी, सङ्घीयता विरोधी, यो संविधानको विरोधी, भ्रष्टाचार विरोधी शक्ति एक हुनुपर्छ। अहिले एउटा चाहिँ अलिकति समस्या देखिएको छ, मे बेगरको दाइँ भइरहेको छ। राजाले मे को तोक्नु पर्यो कि आफै मैमै हो, मेरै अन्तर्गत जम्मै चलाउनु हुन्छ। मे बेगरको दाइँ भएपछि मे छैन, एउटा गोरु यता जान्छ, एउटा गोरु उता जान्छ, एउटा गोरु उता जान्छ, धान झर्दैन। तर केही कुरा होला नि, तयारी हुँदै होला, हतार नगरौँ, केही कुरा त होला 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 नि त केही कुरो।
यत्रो भएपछि राजाले केही ध्यान त दिनुपर्ने नि, आह्वान,
यति गर्ने मान्छेले, यतिसम्म गरिसक्ने मान्छेले होला नि त केही तयारी।
सम्झौता।
यति त गर्नु उहाँले। संसारका सञ्चार माध्यमलाई समाचार बनाइदिनु भयो, यिनीहरूको होस हवास गयो, केही पनि गरे होइन नि।
एकदम।
त्रिभुवन विमानस्थलबाट निर्मल निवासमा मलाई जनता स्वागत गर्न आए, केही पनि गरे होइन नि। कति रेक्टर स्केलको भुइँचालो गयो। यो टेलर त यस्तो छ, सिनेमा आयो भने के होला? राजाले आन्दोलन घोषणा गरेर एजेन्डासहित आन्दोलन घोषणा गर्यो भने त 20 लाख 50 लाख मान्छे आउँछ, एकै दिनमा पार लाग्छ। यी हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन्। तर त्यतिखेर जनताले यिनीहरूलाई भाग्न दिनु हुँदैन। भारतलाई पनि अनुरोध गर्नुपर्छ, हाम्रो अपराधी भारतमा नराख है।
तर अहिले यो सरकारमा प्रचण्ड पनि आउने भन्ने आइरहेको छ, यी मिल्नलाई
जेसुकै के फरक पर्यो त गजब छ, सरकार आएर के हो, जेसुकै गरौँ न के छ, आए कतिचोटि आयो त प्रचण्ड सरकारमा, के हुन्छ त?
प्रचण्ड रातरात मधेसबाट आएर यहाँ सम्झौता गरिसक्यो।
लुट्छन्, अरूले 5 जनाले लुटेर खान्छन्, के फरक पर्यो त त्यसमा? यी त 12 बुँदेका एउटै पार्टी हुन्। तपाईँ हामीलाई भ्रम सिर्जना गर्नेलाई 3-4 पार्टी भन्छन्, यी एउटै पार्टी हुने। यो देशलाई सिद्ध्याउने पार्टी, सिक्किमीकरणको पार्टी र अफगानिस्तान बनाउने पार्टी हुन्। देश जनता सिद्ध्याइदिने, उद्योग कारखाना बेचेर खाइदिने, विकास एउटा पनि नगर्ने, रोजगार एउटा नदिने, युनिभर्सिटी सब बन्द गरिदिने, यिनीहरू पार्टीका झोलेले बन्द चाबी लगाएको छ होइन, पढ्न नपाउने, रोजगार नपाउने भने विदेश गए चाहिँ नागरिकता चाहिँ रद्द भनिदिने। हाम्रै दाजुभाइ हाम्रै छोरानाति होइन। माओवादीले गाउँमा बस्न नदिने, युनिभर्सिटीमा पढ्न नदिने, झोलेले चाबी लगाइदिने, पढो गयो विदेशमा, नागरिकता लियो, आउँछ नि, नेपाली हो नि, त्यसलाई चाहिँ नागरिकता रद्द गरिदिने। अनि 1950 का सन्धिका सुविधा दिएका सोनिया गान्धीका चेला चपेटाले चाहिँ नागरिकता दिने। त्यो पनि एक विषय छानबिन गर्नुपर्छ। त्यसैले अब जनताले बुझे, जनता लाटा छैनन्, अहिलेका जमानाका जनता बाठा भइसके, जम्मै कुरो गु र गोबर छुट्याउन सक्छन् जनता। गु के हो, गोबर कुन हो छुट्यायो अहिले। यी 12 बुँदेवाला चाहिँ आचीवाला रहेछन्, राजा चाहिँ एकदम गोबरवाला पोछ्ने सफा बनाउने। बुझे त जनता आएर त्यत्रो गरे त। त्यसैले यो व्यवस्थाको आयु अब त्यहाँ छैन।
अब के गर्नु पर्यो अन्त्यमा भनिदिनुहोस् त।
जनताले एकचोटि फेरि राजाले आह्वान गर्नुहुन्छ अथवा कुनै उहाँका प्रतिनिधिले आह्वान गर्छन्, कुनै समिति बन्ला, देश विदेश जम्मैले आन्दोलन छोटो समय राख्नुपर्छ। 7 दिनभन्दा बढी आन्दोलन गर्नु हुँदैन, 7 दिनमा टुङ्ग्याउनुपर्छ। देश विदेश जम्मैबाट मान्छे आउनुपर्छ 7 दिनलाई। आफ्नो खर्चमा आउनुहोस्, आफ्नो उड्ने ओछ्यान लिएर आउनुहोस्, सडकमै बस्नुपर्छ। तर त्यो मिति अहिले भन्दैन है म फेरि, मलाई पनि धेरैले फोन गर्छन्, कहिले आउँछ हामीलाई खबर गर्नुहोस् भन्छन्। त्यो मिति तय भएपछि हामी भन्छौँ। अहिले तयारी मात्रै बस्नु नहिँड्नुहोस्। 7 दिनको खाजा सामान लिएर खर्च लिएर आएर यो गणतान्त्रिक यो भ्रष्ट व्यवस्थालाई विदा गर्नुपर्छ। 10 वर्षको बजेट हामी निकाल्छौँ यी भ्रष्टका पेटबाट एक एक निस्किन्छ।
यिनीहरूका छाला तरेर लिनुपर्छ, कोर्रा लाएर।
त्यो कुरा वास्तविक हो।
त्यो नगरी त देशै भत्दैन नि। दक्षिण कोरियामा चारवटा राष्ट्रपति थुना भन्छन्, यहाँ चाहिँ भ्रष्टलाई अहिले आजीवन सुविधा, जनताले केही खान सिटामोल खान नपाउने, यिनीहरूलाई आजीवन लुट्ने पनि, भ्रष्टाचार गर्ने पनि, देश पनि सिद्ध्याउने, अनि फेरि आजीवन सुविधा। यो यिनीहरूको विपरीत काले, के अरे विनाशकाले विपरीत बुद्धि, यो विपरीत बुद्धि हो यो।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।